तारा दुलाल तुलसा रिजाल ह्याप्पी एनिभर्सरी। माला नेपाली सर्वरम्बा पहिलिएका मेची महाकाली। माया लगाउनेलाई के न यो माया, सलाम होइन यो माया।
नजर ए
बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
मेरो गीतको नाम हो वान्डस्ती फन्डस्ती।
तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी रेशम
फिरिरी रेशम फिरिरी पानी पर्यो आसिना झऱ्यो डाइको रुमाल भाउजूलाई मन पर्यो।
नमस्ते, मेरो नाम आचरण केसी हो। म आज कविता भन्दैछु। मेरो कविताको शीर्षक हो हाम्री आमा।
ओके।
हाम्री आमा कस्ती जाति माया गर्छिन् टाँसी साथ।
फुल फुटे सारी सपक्क पारी पछौरी मलमलको।
घाम लाग्यो घमाइलो गरौ रमाइलो, दया खुट्टा हलाएर दया हात हलाएर।
निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
नमस्ते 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 नमस्ते। ओके। नमस्ते दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। आज म स्वेप नेपाल संस्थामा आइपुगेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यी साना साना नानीहरू 25 जना हुनुहुन्छ, बाबु नानीहरू 25 जना बाबु नानीहरूलाई चाहिँ हाम्रो श्वेताजीले उहाँले आरक्षण दिएर उहाँले सेयर गरेर राख्नुभएको छ। उहाँ अलि अस्वस्थ पनि हुनुहुन्छ, हामीले देखिरहेको छौँ उहाँको फेस नै हैन, बिरामी पनि हुनुहुँदो रहेछ, चिसोले पनि होला। उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। र आज हामी यहाँ आउनुको कारण चाहिँ विशेष स्पेसल एउटा अकेजन जो चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ उहाँहरू तारा दुलाल र तुलसा रिजाल दुईजनाको चाहिँ 9th anniversary रहेको छ। र यो स्पेसल एनिभर्सरीको विशेष अवसरमा चाहिँ हामी नेपालमा भएका ती साना साना नानीहरूको लागि चाहिँ एक छाक खाना र एउटा न्यानो लुगा चाहिँ दिने भनेर उहाँहरूको प्लान भए अनुसार मसँग सम्पर्कमा आउनुभयो र मैले यहाँनिर नानीहरूको लागि लुगा पनि ल्याइदिएको छु र खानाको पनि व्यवस्था भएको छ। उहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, उहाँहरू अमेरिकामा हुनुहुन्छ अहिले चाहिँ तारा दुलाल र तुलसा रिजालको चाहिँ 9th anniversary रहेको छ। उहाँहरूलाई मेनी मेनी एनिभर्सरीको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। ह्याप्पी एनिभर्सरी हैन।
अनि पक्कै पनि यी साना साना नानीहरूलाई जुन किसिमको तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ आफ्नो एनिभर्सरीको अवसरमा, मान्छेहरूले चाहिँ विभिन्न होटलहरूमा होइन, 5 स्टार होटलहरूमा गएर चाहिँ पैसाहरू धेरै खर्च गरिराख्नु भएको हुन्छ, तर उहाँहरूले चाहिँ यी साना साना नानीहरूको लागि एक छाक खाना र एउटा न्यानो लुगा वितरण गर्ने मनसाय देखाउनु नै सबैभन्दा महानता हो। तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हामी यो कपडाहरू ल्याएका छौँ, कपडाहरू वितरण गर्छौँ, त्यो पछाडि नानीहरूलाई खानाको हामीले व्यवस्था गरेको छौँ, त्यो पछाडि उहाँहरूलाई खाना खुवाउने प्रोग्राम गर्छौँ। म नाम भन्छु अनि एक एकजना आएर लिइदिनुहोस् ल। यो अमर केसी, ओके, अगाडि आउनुहोस् त। ओके, हुन्छ ल, लिनुहोस् ल।
Thank you.
Happy anniversary खोइ त।
Happy anniversary.
Okay, अहिले एक मुष्टमा भनौँ ल, अहिले चाहिँ सट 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 कपडा लिउँ है त। हस्, thank you. ल,
Happy anniversary.
Okay, आउनु आउनु आउनु, सानो मान्छे आउनु, ल आउनु त।
Thank you.
हस्, आउनु छोरी।
Thank you.
हस् हस्
Thank you.
हस्, thank you. ओ फर्स्यो, ल लिनुहोस् त।
Thank you.
Thank you. मलाई होइन है उतापट्टि ल। हस्, ओके, आउनु त। ओके,
Thank you.
आउनु त अगाडि, कसलाई पुगेको छैन? आउनु आउनु आउनु। ओके, सबैलाई पुग्यो यहाँ भएकोलाई? ओके, हुन्छ, यो अहिले उहाँ बिरामी हुनेहरूलाई दिनु ल पछि। ओके, कस्तो लाग्यो लुगा, कस्तो लाग्यो भनिदिनु त सबैजना एक मुष्ट हुनु त। अब सबैजनाले देखाउनु, उता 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 पर उता है। सानो सानो मान्छेहरूको देखेन कि क्या हो?
हजुर
ए, को कोले पाएको छैन? ल, नपाउनेहरू लिनु त। अरू कसले पाएको छैन? पाइसक्यो?
कसले पाइसक्नु?
पाइसक्यो? ओके, राम्रो छ लुगा?
छ।
राम्रो छ कि नै?
छ।
ओके, ह्याप्पी हो? ओके, ल ह्याप्पी एनिभर्सरी भनिदिनु न त सबैजनाले।
Happy anniversary.
Okay, उहाँहरूको नाम चाहिँ तारा दुलाल र तुलसा रिजाल छ होइन। तारा दुलाल अनि तुलसा रिजाल सर म्यामलाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्नु त।
Tara Dulal Tulsa Rijal happy anniversary.
Okay, हामीलाई यति सहयोग गरिदिनु भयो, thank you so much भनिदिनु।
हामीलाई यति सहयोग गरिदिनु भएको thank you so much.
वा, अब गीत गाइदिने होला नि त है। ल सबैजनाले गाइदिने ल, उता हेरेर
घाम लाग्यो घमाइलो गरौ रमाइलो, दायाँ खुट्टा हलाएर दायाँ हात हलाएर, घाम लाग्यो घमाइलो गरौ रमाइलो, बायाँ हात हलाएर दायाँ खुट्टा हलाएर, घाम लाग्यो घमाइलो गरौ रमाइलो, कम्मर मर्काई मर्काई टाउको मर्काई मर्काई, घाम लाग्यो रमाइलो गरौ रमाइलो।
ताली।
धन्यवाद।
ओ वा, ल ल, ओके,
नमस्ते, मेरो नाम आचरण केसी हो। म आज कविता भन्दैछु। मेरो कविताको शीर्षक हो हाम्री आमा।
ओके,
हाम्री आमा कस्ती जाति माया गर्छिन् टाँसी साथ, मिठा मिठा खाना दिन्छिन् राम्रा राम्रा नाना, त्यसलाई कोरी बाटी सेवा गर्छिन् भन्छिन् साथी, एया भन्दा दुखी हुन्छिन् हामी हाँसे हाँसी छिन्। हामी खेल्दा उठ्दा बस्दा आमालाई हाम्रै चिन्ता, हामी ठुला हुन्छौ भन्छिन्, राम्रा मान्छे बन्छौ भन्छिन्। धन्यवाद।
वाउ, कस्तो लाग्यो गीत?
राम्रो।
अब को गाउने? गाउने हो? ल ल ल,
म नमस्ते, म सुलभ केसी हो। म कक्षा 4 मा पढ्छु।
ओके।
म आज गीत भन्न गइरहेको छु। आसरे आमा सिमसिने पानी परिरहेकै सानी, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मराली तिरिरी, तिमी नाच फिरिरी, तिमी नाच फिरिरी। यो दुई आँखा तिम्रै लागि हो, यो मेरो भाका, रुमाल दिए हराइ जाला, फुल दिए ओइ लाउला, यो ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउँला। हावा चल्यो बिरिरी हातै जिरिरी, म बजाउँछु मराली तिरिरी, तिमी नाच फिरिरी। धन्यवाद।
वाउ, अब गाउने हो?
म खेतको गीत गाउँछु।
कविता।
ल ल,
सानो छ खेत, सानो छ बारी, सानो छ चाहना, नगरे काम पुग्दैन खाना साँझ र बिहान। बिहान पाहा झुल्किन्छ काम देउराली पाखमा, असारे गीत झुल्किन्छ नि सुरिलो बाकमा। कादाको सुवा फलो र जुवा हातमा कोदाली, जीवन धार्नु गर्नु नै पर्ने हो काली ओह्राली। धन्यवाद।
वाउ, अब ओके कम।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो धन धनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ पाल्नु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
छोरो नाच्ने होला हौ, नाच्ने अगाडि यता आएर लुगा उता राखेर ल ल नाच्ने हो, ल हो ल।
धन्यवाद।
वाउ, अब कविता होइन? ओके ल,
नमस्ते, मेरो नाम अनुजा केसी हो।
उता हेरेर ल, थोरै उता फर्किनु त, अलि ओह्रालो ल।
नमस्ते, मेरो नाम अनुजा केसी हो। म कक्षा 3 मा पढ्छु। म कविता भन्न गइरहेको छु।
ओके,
त शीर्षक हो सवाल जवाफ। चरा किन टोक्छौ तिमी पिँजडाको रन, मन परेन कति मलाई यस्तो घेरा भन्।
नाच छोरी नाच, जान्ने मान्छेलाई कवितामा पनि नाच्न आउँछ होइन? ल
यता रहेछ बटुलेको हेर कति झ्याल, तर त्यहाँ देख्छु म त जिउँदै आफ्नो काल।
हो त।
खानालाई दाना छ नि पिउनलाई पानी, जिन्दगानी दाना पानी मात्र होइन नानी, कसो गरे हुन्छ तिम्रो जिन्दगानी राम्रो, सिँगै आकाश अँगालेर उठ्ने बानी हाम्रो।
वाउ, अब को गाउने अब? ओके ल ल,
नमस्ते, मेरो नाम सृष्टि केसी हो। म कक्षा 2 मा पढ्छु। मेरो गीतको शीर्षक हो फुल फुटे सारी।
ओके यस, ल।
फुल फुटे सारी छपक्क पारी चौरी मलमल भो, चौसीमा बसी तिमीलाई हेर्दा मनै यो छलछल
मान्छेको केसा भिजाइएछ, मैकरी बाटी गरिदिउ कि, रेशमी चुल्टो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। फुलिसक्यो फुलिसक्यो,
नाच नाच नाच।
चमेली फुल्दैछ, यो मेरो मन तिमीलाई रहँदैछ। फुल फुटे सारी छपक्क पारी, पछौरी मलमलको।
वाउ, कस्तो राम्रो गीत। अब कसले गाउने यो? ओ आऊ आऊ कम ल।
नमस्ते, मेरो नाम देवी केसी हो। म गीत गाउन गइरहेको छु।
ओके ल
मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ।
नाच नाच,
मलाई दुई चोटी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाइ।
आऊ नाच, अझै होला, नाच नाच ल, आऊ हो, आऊ आऊ हो, यस्तो ज्ञानी हुनुपर्छ नि त।
म गर्दिन कसैको देखासिकी, मलाई माया मनपर्छ, सुन्नु साइला दाइ।
अनि खोइ त गीतै सक्यो।
नेपाली माया मनपर्छ, कानैमा ढुङ्ग्री लाउन मनपर्छ,
किनिदेऊ न साइला दाई।
ओके
मलाई दुई
चुल्ठी बाटेर
फुल लाउन मन पर्छ,
किनिदेऊ न साइला दाइ।
म त लाउँदिन मलमलको साडी, मलाई गुन्यो चोलो मन पर्छ, किनिदेऊ न साइला दाई।
Thank you. अब को को गाउने अब? आऊ कम अगाडि आऊ ल।
नमस्ते, मेरो नाम अमर केसी।
ओके गीत गाउने हो? ओके ल, 1 2 3 गो। नाच्नलाई रेडी होइन? रेडी हो?
के बाचौला खै माया, के बाचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई, तिमी उता म यता बाँच्ने कसरी है, समय नै पल पल डुब्दैछ के गर्ने खै, के बाचौला खै माया, के बाचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा खै, तिमी उता म यता बाँच्ने कसरी है, समय नै पल पल डुब्दैछ के गर्ने खै।
ओके अब को गाउने हो? ए ओ ल, अब यस्तो राम्रो मान्छे, ल ल 1 2 3 गो।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा जान्छौँ रेशम फिरिरी। एकनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा जान्छौँ रेशम फिरिरी। सानो सानो गाईको बच्चा मृगलाई ताकेको, मृगले मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छौँ रेशम फिरिरी।
Wow
सुरी खै मेरो बुकमा
बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी, रेशम
wow
रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन्
ए ल ल कविता, ओके ल पालो पालो ल।
कविता। मेरो कविताको शीर्षक नेपाल आमा।
ओके ल,
नेपाल मेरी आमा हुन्, आमाकै माया मधुरो, आमाले पालिन् बढाइन्, आमा नै मेरी हजुर। उत्तर अग्लो हिमाल काखमा डाँडा पाखा छन्, तराई तल समुद्र घुम्दछ त्यहीँ मेरो मन, पक्लिन्छ आमा नेपाल नदी र नालो बनेर, उड्दछ धापे मैनेर घुम्दछ छाया मैनेर, चिसो छ पानी मूलको बास्ना मिठो फुलको, नाच्छु यहाँ रमाई आमाकै हात समाई। धन्यवाद।
वाउ। अब ए ओके ल,
नमस्ते, मेरो नाम क्रिस्टिना केसी हो। म कक्षा 4 मा पढ्छु। म गीत भन्न गइरहेकी छु।
ओके स्योर।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, माया खेल्ने खेलाडी झुलुक्कै झुल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। ढुङ्गोलाई माटोको घर, माटोलाई ढुङ्गोको घर, यो दुर्हलीलाई जाने हो औरो मान्नु डर, मान्नु डर। माकुरीको सानो छाया, माकुरीको ठुलो छाया, माया
लोभी नजर
के न यो माया, सलाम होइन यो माया।
ए
बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। धन्यवाद।
वाउ। अब को? ओके ल ल,
थाहा छैन आफू त त्यस्तो होइन, मुटु त चोरी लग्यो सुटुक्क आफ्नो पारी। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू। तिमीले त लट्ठै नै पार्यो नि त अर्कैसँग, म पनि के गरौँ। कस्तो छ नयाँ बुढो भन न मेरी फुपू, किस्तामा हेरेको थिएँ गर्दैछु तिमीलाई चुप्पु। रिस उनी उठ्यो एकछिन किन त्यसो फोटो हालिस, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू। धन्यवाद।
वाउ। अब
नमस्ते, मेरो नाम सिजन केसी हो। म एक कक्षामा पढ्छु।
ओके
मेरो गीतको नाम हो वान्डस्ती फन्डस्ती वान्डस्ती फन्डस्ती हाल्नु फुलो डार हार्म्यानको टारैमा हाल्नु डानो डार।
नाच्दै नाच्दै नाच्दै,
को जीवनमा परम फुर्जेर एक्लोको जीवनमा फुनेर पानी पर्यो आसिना झऱ्यो डाइको रुमाल बाजुलाई मन पर्यो। पानी पर्यो आसिना झऱ्यो डाइको रुमाल बाजुलाई मन पर्यो। धन्यवाद।
वाउ। अब ए ओके, कम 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 ल
नमस्ते, मेरो नाम शिल्पा केसी हो। म कक्षा 5 मा पढ्छु। म आज कविता भन्न गइरहेको छु।
ल,
मेरो कविताको नाम आमा।
ओके।
नपिट आमा बच्चालाई, सधैँ काखमा राखी खेलाऊ, नगर गाली हाँसेर मिठो मायाले बोलाऊ। तिम्रै हो मुटु तिम्रै हो धन सुनौलो सिर्जना,
नपिटामा बच्चालाई सधैँ काखमा राखी खेलाऊ, नगर गाली हाँसेर मिठो मायाले बोलाऊ। तिम्रै हो मुटु तिम्रै हो धन सुनौलो सिर्जना।
नमस्ते, मेरो नाम आचल केसी हो। म एउटा कविता मिलाएर भन्दैछु।
ल।
आकाशमा चरी उड्दैछ, धरतीमा मान्छे नाच्दैछ, मौरी फुलको रस चुस्दैछ, माउरीको रानी गाउँदैछ।
नाच्दैछ, खोइ न नाचेको।
आकाशमा चरी उड्दैछ, धरतीमा मान्छे नाच्दैछ, मौरी फुलको रस चुस्दैछ, माउरीको रानी गाउँदैछ। नेपालले गोल हान्यो रे, मालदिप्सले हार्यो रे। अचार खाँदा पिरो भो, चिनी खाँदा गुलियो भो, पानी पर्दा हिलो हुने, खेल्दा पनि चिप्लिने। धन्यवाद।
वाउ, कसले बनाएको यस्तो राम्रो गीत?
मैले आफै बनाएको।
आफै बनाएको? ओ my God, खतरा हो। अरू? ओके, बाबुको पालो आएको छैन। ल।
नमस्ते, मेरो नाम दिप केसी हो। म कक्षा 6 मा पढ्छु।
ओके, स्योर।
म गीत भन्न गइरहेको छु।
ल।
भर्खर सुती
भर्खर उठी म पुग्छु जङ्गलमा, घाँस र दाउरा लिएर आउँदा भाइ पुग्छ स्कुलमा, आमा भाइ पुग्छ स्कुलमा। म मरेपछि खाल्टोमा पुर्नु, त्यही माथि फुल रोप्नु, त्यो फुल टिपी शिरमा राखी सम्झेर नरुनु, ओ आमा सम्झेर नरुनु। भाइलाई चाहिँ भने सुत र भात त्यही माथि घिउ थप्ने, मलाई चाहिँ भने सुकेको ढिँडो केही पनि नदिने, ओ आमा केही पनि नदिने।
धन्यवाद।
वाउ, अब ओके, कम।
नमस्ते, मेरो नाम मेहना केसी हो। म कक्षा 8 मा पढ्छु र म कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ नौ लाखे तारा।
ओके।
नौ लाख तारा उदाए, धरतीको आकाश हाँसेछ, श्रद्धा लाग्यो वनमा, फुलले प्रीति गाँसेछ, नजरिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ, नसम्झ आज नेपाली सञ्चले यहाँ बाँचेको, काँडैको माझ पहाडी छैन र कहाँ हाँसेको, सुनको सपना आँसुमा किन हो बाँधी ल्यायौ नि, घरको माया बिर्सेर किन पो यहाँ आयौ नि, मुटुको रगत एउटै हो पिरेर बह बेग्लै छ, नसम्झ आज नेपाली संसारले हामीलाई यहाँ चिनायो, मनको चोट बेग्लै छ, निहाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गह भिजाला, अरूले कमजोर सम्झेला, बुझ्छ र कसले रोएको, आँसुको गुटका पिएर अरूका सारा हाँसेको, मुटुमा काँडा लिएर पहाडी फुल नफर्की किन हो यहाँ हामीलाई, घर मनको आगो निभाउन किन पो यहाँ आयौ नि। धन्यवाद।
ओके, ल अब ग्रुपमा एउटा हामी राष्ट्रिय गान गाउँछौँ ल सबैजनाले। ल सय थुङ्गा फुलका सबै यसरी बसौँ त, अहिलेको जसरी यता सबै आउँ त। ल सानो मान्छेलाई अगाडि राख्ने, लाइन यसरी सानो अनि ठुलो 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 हुँदै बसौँ त। ल रेडी सबैजना? ल 1 2 3 गो।
सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वलम्बा फैलिएका मेची महाकाली। सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बा फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूको रगतले शोषण र आचल। ज्ञान धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय Nepal.
Wow, thank you, thank you so much. अब फेरि एकपल्ट ह्याप्पी एनिभर्सरी भनिदिनु त सबैजनाले हात उठाएर ल।
Happy anniversary.
अनि thank you खोइ त, thank you पनि भन्नु मात्रै, अरू पनि
Thank you.
Thank you very much.
Thank you very much.
Thank you so much.
नाना दिनुभएकोमा तपाईँलाई
धेरै धेरै धन्यवाद।
ओ वाउ, अब हामी खाना खान्छौँ ल। हस् ल, ओके ल बस्नुहोस् तपाईँ।
हस्।
लु त हिँड्न हिँड्न। आयो भन्दै जानु नि, स्टाइल पार्दै त्यहाँ नाच्दै जाने हो नि। हजुर त नाच्दै जाने हो, नाच्दै जानु त, नाच्दै जानु हो। ल सबैजनाले खाने है त। ल ल नमस्ते। ओके, कति ज्ञानी। कस्तो छ खान्छ छोरो, मिठो छ कि छैन? यता हेरेर भनिदिनु त, मिठो छ? ल खानु खानु।
दर्शकबिन, हामी फेरि पनि अहिले हाम्रो श्वेताजीसँग जोडिँदैछौँ। उहाँलाई सन्चो थिएन र अघि हामीले धेरै कुराकानी पनि गरेनौँ, अहिले पनि उहाँ एकदमै गाह्रो भइरहेको छ उहाँलाई, त्यो पनि थोरै जोडिँदैछ। स्वागत छ।
हजुर नमस्ते, गुड टिभीलाई सबैलाई हेरिरहनु भएकोलाई न्यानो अभिवादन।
ओके, जस्तो आज हाम्रो तारा दुलाल र त्यस्तै गरेर तुलसा रिजालजीको 9th एनिभर्सरीमा यहाँको लागि नानीहरूको लागि न्यानो कपडा र त्यस्तै गरेर एक छाक खानाको व्यवस्था गरिदिनु भएको थियो होइन। सो हजुरलाई चाहिँ कस्तो लाग्यो अनि के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई यो 9 वर्ष मात्रै होइन, 9 जुनीसम्म एकअर्काको साथ निभाउनु होला। हाम्रो धेरै धेरै माया सम्झना, धेरै धेरै आशीर्वाद। टाढा अमेरिकामा रहेर पनि हामीलाई सम्झिनु भयो, हाम्रो नानीहरूसँग खुसी बाँड्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, र अलिकति सपिङ गरेर उब्रेको पैसा छ मसँग 4000, यो पनि तपाईँलाई नै मैले हस्तान्तरण गरेँ है त। हस्, लिनुहोस् त। ओके, हुन्छ, तपाईँलाई धेरै गाह्रो पनि छ, अब चाँडै निको हुनु होला। अब यति धेरै बच्चाहरूको आमा होइन, अलिक हेल्दी हुनु पऱ्यो, सो अलिकति केयर गर्नु होला। गेट वेल सुन भन्न चाहन्छु है त।
हस्, धन्यवाद।
हस्, thank you.
एकदमै फेरि पनि हजुरहरूलाई धेरै धेरै शुभकामना, 9 वार्षिक विवाह वार्षिकको धेरै धेरै माया, सुस्वास्थ्य, दीर्घायुको कामना। धन्यवाद।
हस्, thank you so much.
हस्।
हामी पनि फेरि पनि उहाँहरूलाई 9th एनिभर्सरीको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यसरी नै सधैँभरि दिएर खान पुगोस् होइन, र जसरी तपाईँहरूले यो आफ्नो छाकबाट कटाएर हुन्छ नि बाहिरतिर गर्ने खर्चबाट चाहिँ यसरी उहाँलाई सपोर्ट गर्नुभएको छ, किनभने उहाँ एकजनाले मात्रै यत्रो धेरै घरमा दुई चारजना हुर्काउनलाई त कति गाह्रो पर्छ भनेपछि 25-25 जनालाई हुर्काउनलाई सम्भव छैन क्या। तपाईँ हाम्रै सरसहयोगले गर्दाखेरि उहाँ एउटा होइन खम्बा बनेर बसिराख्नु भएको छ, उहाँले आफ्नो समय दिनुभएको छ, आफ्नो जिन्दगी समर्पण गर्नुभएको छ यो क्षेत्रमा। त्यो आफ्नो पाटो रह्यो र इकोनोमिक पाटो भनेको एकदमै स्ट्रङली चाहिन्छ यो फिल्डमा जुनसुकै कुरामा पनि। सो त्यस्तो कुरामा चाहिँ तपाईँले यसरी साथ दिनुभयो, यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि ती नानी बाबुहरूलाई लगाउनु भएको गुण र यो खुसी, उहाँहरूको मुहारमा आएको खुसीले तपाईँहरूलाई पनि अझै राम्रो हुँदै जानेछ, तपाईँहरूको लाइफमा पनि अझै फलिफाप हुँदै जानेछ, तपाईँले सोचेको कुराहरू चाहिँ भगवान्ले पुर्याउनु हुनेछ भनेर हामीले आशा राखेको छौँ। र यसरी नै सधैँभरि दिएरै खान पुगोस्। तपाईँहरूको लाइफमा चाहिँ कहिले पनि उतार चढाव नर्मल्ली आउँछ, तर सोच्न नसकिने खालको उतार चढाव कहिले पनि नआओस्, भगवान् सधैँ दाहिना हुन्। Thank you so much, फेरि पनि happy anniversary, thank you so much. हस्।
हस्।